हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यो क्लास चाहिँ हामी कक्षा 12 को च्याप्टर 2 बाट चाहिँ लिएका छौँ र च्याप्टरको नाम छ, तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ, Accounting for Issue of Share। व्याख्या चाहिँ गरेका थियौँ, जसमा चाहिँ सेयरको बारेमा त हामीले बुझ्यौँ, तर यो च्याप्टरमा हामीले के गर्नेछौँ भने कम्पनीले सेयर इस्यु गरिसकेपछि त्यसको हामीले चाहिँ के गर्न पर्छ त, लेखाजोखा राख्ने काम चाहिँ गर्न पर्छ। किन त हामीले चाहिँ एकाउन्टिङ राखेन भने सेयर कहाँ गयो, कसले लियो, कोसँग कति सेयर छ, कम्पनीमा कति सेयर आयो, कम्पनीमा कति पैसा आयो सेयरको मार्फतबाट, यस्ता विभिन्न कुराहरूको जानकारी पाउनको लागि हामीले Accounting for Issue of Share चाहिँ राख्न जरुरी छ। यो सेयर चाहिँ हामी इस्यु गर्दाखेरि कम्पनीले सेयर इस्यु गर्ने बेलामा दुई तरिकाले सेयर इस्यु गर्न सक्छ। एउटा तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ फर क्यास, अर्को छ तपाईँको फर नन क्यास। त एउटा सेयर चाहिँ हामीहरूले पैसा यानि कि पब्लिकबाट हैन, आम जनताबाट चाहिँ पैसा उठाउनको लागि हैन हामीले सेयर इस्यु गर्न सकिन्छ भने फर नन क्यास यानि कि क्यासभन्दा बाहेक अरू चिजको लागि पनि हामी चाहिँ के गर्न सक्छौँ त, सेयर जारी गर्न सक्छौँ। जस्तै अन्डरराइटिङ कमिसनको लागि भयो, या कुनै किसिमको सम्पत्ति पर्चेस गर्नको लागि भयो, या पैसाको ठाउँमा पैसा नदिएर हैन हामीले चाहिँ सेयर दिएर कुनै कारोबार गर्छौँ भने त्यसलाई हामीले चाहिँ के भन्छ, फर नन क्यास। र यसको लागि चाहिँ हामीहरूले छुट्टै भिडियो चाहिँ बनाएका छौँ, किनभने यो च्याप्टरबाट तपाईँहरूलाई न्युमेरिकल सोध्छ, यसबाट 2 मार्क्सको सोध्छ भने यो फर क्यासलाई चाहिँ कति मार्क्सको सोध्छ त, 5 मार्क्सको सोध्छ। हामी चाहिँ वान बाई वान जानेछौँ, यसको लागि अर्को भिडियो हेर्नु होला। र यसको बारेमा चाहिँ हामी यहाँ अब चाहिँ व्याख्या गर्न चाहिँ जाँदैछौँ। कम्पनीले क्यासमा इस्यु गर्दाखेरि के गर्छ त? क्यासमा इस्यु गर्नु भनेको के त? सेयर दिने र क्यास लिने। सेयर दिने र क्यास लिने सन्दर्भमा पनि दुईटा केस हुन सक्छ। एउटा तपाईँले देख्न सक्नुहुन्छ लमसम बेसिस र अर्को देख्न सक्नुहुन्छ अन इन्स्टलमेन्ट बेसिस। अब यो लमसम बेसिस भनेको के हो र इन्स्टलमेन्ट बेसिस भनेको के हो त? लमसम बेसिस भनेको कुनै पनि सेयरको पैसालाई एकैचोटि लिने कामलाई हामीले चाहिँ के भन्छ त, लमसम। यानि कि हामीले पब्लिकबाट चाहिँ पैसा हैन किस्ताबन्दीमा नलिकन एकैचोटि एकमुष्ट यदि हामी पैसा लिन्छौँ भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त, लमसम बेसिस। नेपालीमा त्यसलाई हामीले एकमुष्ट भनिन्छ हो। भने यदि हामीले किस्ताबन्दीमा एकैचोटि पैसा नउठाएर हामी चाहिँ पार्ट पार्टमा यानि कि किस्ता किस्तामा पैसा चाहिँ उठाउँछौँ भने त्यसलाई हामीले चाहिँ के भनिन्छ त, अन इन्स्टलमेन्ट बेसिस। अब आउँ हामी मानौँ एउटा कुनै सेयरको दाम छ 100 रुपियाँ हो। यो 100 रुपियाँ यदि कम्पनीले एकैचोटि पब्लिकबाट पैसा लिन्छ भने त्यसलाई हामीले लमसम भनिन्छ हो। तर यही पैसालाई 100 रुपियाँलाई मानौँ एकचोटि 30 रुपियाँ माग गर्यो, अर्को चाहिँ 40 रुपियाँ माग गर्यो, त्यस्तै 30 रुपियाँ माग गर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ यही 100 रुपियाँलाई कम्पनीले तिनवटा किस्तामा चाहिँ माग गरेको छ र यो तिनटै जोड्दाखेरि हाम्रो कति आयो त, 100 रुपियाँ हो। तर हाम्रो नेपालको प्र्याक्टिसमा हेर्नुहुन्छ भने लमसम बेसिस नै चाहिँ धेरै चलिरहेको छ। तपाईँहरूले आइपिओ भर्दाखेरि पनि कम्पनीले चाहिँ के गर्छ त, यो पैसालाई एकमुष्ट उठाउने काम चाहिँ गर्छ। त हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट यो त्यति इम्पोर्टेन्ट छैन, तैपनि हामी चाहिँ त्यसको सोलुसन पनि गर्नेछौँ ताकि तपाईँले चाहिँ बुझ्न चाहिँ सजिलो होस् र यसको लागि चाहिँ छुट्टै सोलुसन फेरि गर्नेछौँ। यो च्याप्टर लामो छ, धेरै बुझ्न पर्ने कुराहरू छ, त्यस कारणले एउटा भिडियोमा एउटा पार्टमा चाहिँ हामीले सबै कुरा इन्क्लुड गरेर चाहिँ भ्याउन चाहिँ सक्दैनौँ। त्यस कारणले यो च्याप्टरलाई चाहिँ हामी के गरेका छौँ त, दुई तिनवटा च्याप्टरमा चाहिँ हामी डिभाइड गरेका छौँ ताकि तपाईँले सेयरसँग सम्बन्धित सानोभन्दा सानो कुरा पनि छुटाउन चाहिँ नपाउनुहोस्। त आज चाहिँ हामी फोकस गर्छौँ इन्स्टलमेन्ट र लमसम बेसिसमा। अब I hope अहिलेसम्म चाहिँ लमसमको कुरा चाहिँ बुझिसक्नु भयो होला र यो इन्स्टलमेन्टको कुरा पनि बुझिसक्नु भयो होला, हैन? अब आउनुहोस्, यहाँ चाहिँ मैले बिचमा केही शब्दहरू प्रयोग गरेको छु। एउटा शब्द देख्नुहुन्छ पार, एउटा छ प्रिमियम र अर्को छ डिस्काउन्ट। अब यो पार, प्रिमियम र डिस्काउन्ट भनेको के हो? जब कम्पनीले कुनै सेयर इस्यु गर्छ, त्यो सेयरको एउटा दाम तोक्छ। जस्तै हामीले कुनै सामान किन्न जान्छौँ भने दोकानदारले के भन्छ त? यति प्राइस हो, राइट? त त्यो जुन प्राइस छ, हैन, त्यसलाई हामीले चाहिँ म्याक्सिमम रिटेल प्राइस वा मूल्य भनेर बुझ्छौँ। त्यस्तै कम्पनीले पनि सेयर जारी गर्दाखेरि सेयर त बेच्नु पर्यो, कम्पनीले सेयर बेच्ने हो अनि आम जनताले सेयर चाहिँ के गर्ने हो त? किन्ने हो। कम्पनीले सेयर बेच्दाखेरि तिनवटा तरिकाले बेच्न सक्छ। एउटा पारमा बेच्न सक्छ, एउटा प्रिमियममा बेच्न सक्छ, एउटा डिस्काउन्टमा बेच्न सक्छ। अब यो पार भ्यालु भनेको के हो त? यो रियल प्राइस हो। पार भ्यालु भनेको के हो त? रियल प्राइस, यानि कि त्यसको एक्चुअल प्राइस। मानौँ सेयरको दाम 100 रुपियाँ छ, त्यो एक्चुअल जुन यो प्राइस छ, यो प्राइसलाई हामी चाहिँ के भन्छौँ त? पार भ्यालु भन्छौँ। भने यदि 100 रुपियाँ भन्दा माथि हो, सपोज 110 हो, 100 रुपियाँको सेयरलाई तपाईँले 110मा इस्यु गर्नु भनेको के हो त? यो 10 रुपियाँ तपाईँको के हो त? प्रिमियमको पैसा हो। यदि 100 रुपियाँ भन्दा कममा तपाईँले इस्यु गर्नुहुन्छ भने त्यसलाई हामी चाहिँ के भन्छ त? डिस्काउन्ट भन्छ हो। यानि कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 100 रुपियाँको सेयरलाई 90 रुपियाँमा इस्यु गरेको छ, यानि कि छुट कति भयो? 10 रुपिस। डिस्काउन्ट कति भयो? 10 रुपियाँ। दुईटै जोड्दाखेरि कति भयो? 100 रुपियाँ हो। अब तपाईँहरूको दिमागमा चल्ला कम्पनीले कतिखेर प्रिमियममा इस्यु गर्छ, कतिखेर डिस्काउन्टमा इस्यु गर्छ। यदि कम्पनीको फाइनेन्सियल जुन प्रोफिट छ 3 वर्षसम्म लगातार प्रोफिटमा गइरहेको कम्पनी छ भने त्यस्तो कम्पनीहरूले चाहिँ प्रिमियममा सेयर इस्यु गर्न पाउँछ। कन्सिक्युटिभ इयर्स, यो भएन कि यो वर्ष गर्यो अर्को वर्ष गरेन फेरि गर्यो, त्यस्तो भएन कि कन्सिक्युटिभ इयर्समा चाहिँ उसले चाहिँ नाफा गरेको छ भने त्यसले चाहिँ प्रिमियममा इस्यु गर्न सक्छ। बढीमा, प्रिमियम भनेको बढी, एक्चुअल प्राइस भन्दा बढी छ भने प्रिमियम, कम छ भने डिस्काउन्ट। डिस्काउन्ट अब कुनै कम्पनीको पर्फर्मेन्स त्यति ठिक छैन तर कम्पनीलाई चाहिँ क्यापिटलको आवश्यकता छ हैन, त्यस्तो केसमा चाहिँ कम्पनीले छुटमा पनि के गर्छ त? सेयर इस्यु गर्ने काम चाहिँ गर्छ। अब यो त भयो हामीहरूको थ्योरिटिकल कन्सेप्टहरू कि हामीले चाहिँ सेयर क्यासमा इस्यु गर्दाखेरि दुईटा तरिकाले लमसम र इन्स्टलमेन्टमा, यसमा पनि तपाईँको पार, प्रिमियम र डिस्काउन्टका कुराहरू गर्यो। अब हामीले गर्ने के त? हामीलाई इक्जाममा यो सेयरको हिसाब दिँदाखेरि, न्युमेरिकल प्रब्लम दिँदाखेरि हामीले यसको जर्नल एन्ट्री बनाउन पर्ने हुन्छ। त हामी चाहिँ सबभन्दा पहिला जर्नल बनाउने छौँ लमसम बेसिसको। यदि कम्पनीले चाहिँ लमसम बेसिसमा सेयर इस्यु गरेको छ भने त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ जर्नल के बनाउने हो। त यो लमसम बेसिसको पनि तिनटै केस हामी गर्नेछौँ, पार, प्रिमियम र discount. So let's have the look on the journal entry for the issue of share on lump sum basis at par, premium and discount. त म यहाँ लेख्न जाँदैछु जर्नल। ल, तपाईँले बोर्डमा हेर्न सक्नुहुन्छ, हामीले लमसम बेसिसमा कम्पनीले सेयर इस्यु गर्दाखेरि पारमा, प्रिमियममा वा डिस्काउन्टमा, यो तिनटै कन्डिसनमा चाहिँ कम्पनीले सेयर जारी गर्न चाहिँ सक्छ। भने यो पारमा इस्यु गर्दाखेरि हामीले पहिलो जर्नल एन्ट्री के बनाउनु पर्ने हुन्छ त? Bank account debit to share application. यानि कि जब पब्लिकले सेयर अप्लाई गर्छ, जब सब्सक्राइब गर्छ, उसले सबभन्दा पहिला के दिन पर्छ? आवेदन दिन पर्छ हो। त्यो आवेदन दिएपछि बल्ल उसले सेयर चाहिँ पाउँछ। यसलाई हामी अहिले मानेका छौँ, जतिवटा आवेदन आयो कम्पनीले त्यतिवटा सेयर पनि चाहिँ के गर्यो? एलट गर्यो। त्यस्तो केसमा जब आम जनताबाट एप्लिकेसनको पैसा आउँछ, त्यो पैसा कहाँ जान्छ त? ब्याङ्कमा जान्छ। त ब्याङ्कमा पैसा आउँदाखेरि ब्याङ्क एकाउन्टलाई डेबिट र सेयर एप्लिकेसनको मार्फतबाट पैसा आएको कारणले सेयर एप्लिकेसनलाई चाहिँ के गरिन्छ? क्रेडिट। सो this part, अब चाहे त्यो पारमा होस्, प्रिमियममा होस् या डिस्काउन्टमा होस्, यो तिनटै कन्डिसनको लागि यो पहिलो पार्टको जुन जर्नल तपाईँले देख्नुहुन्छ यो सेम टु सेम देख्नुहुन्छ, किनभने हरेक कन्डिसनको लागि पहिला पैसा आउन पर्यो हो। त यो सबै पैसा आएको हो। अब यो तलको हेर्नुहुन्छ भने पारको केसमा यो सेयर एप्लिकेसनको पैसा कहाँ ट्रान्सफर गर्न पर्छ? सेयर क्यापिटलमा। आखिर हामीले चाहिँ पहिला डिस्कस गरेकै हौँ, कम्पनीले के चाहियो? सेयर क्यापिटल चाहियो हो। यही पैसालाई हामीले चाहिँ सेयर क्यापिटलमा चाहिँ के गर्छौँ त? ट्रान्सफर गर्छौँ। यानि कि सेयर एप्लिकेसनबाट यो पैसालाई कहाँ ट्रान्सफर गर्ने त? सेयर क्यापिटलमा। त्यो हरेक केसमा चाहिँ सेम हुन्छ। अब यसको पनि तिनटै जर्नलमा तपाईँले हेर्न सक्नुहुन्छ, दुईटा चिज कमन छ, एउटा share application to share capital, यहाँ पनि share application to share capital र यहाँ पनि share application to share capital। तिनटैमा same same चिज छ, तर यो कन्डिसन भएको कारणले हो, यो कन्डिसनले के पारेको छ त? अलिकति फरक पारेको छ। त पारको केसमा share application to share capital हो, तर प्रिमियमको केसमा प्रिमियम भनेको के हो? कम्पनीले बढीमा इस्यु गरेको, त कम्पनीलाई त फाइदा भयो हैन। प्रिमियम भनेको कम्पनीलाई फाइदा हो, फाइदा भएको चिजलाई हामी चाहिँ के गर्छौँ? क्रेडिट। त्यस कारण यहाँ के लेखेका छौँ? To share premium account. बाँकी त दुईटा चिज त कमन छ हो। त्यस्तै डिस्काउन्टको केसमा डिस्काउन्ट भनेको कम्पनीलाई लस हो, लसलाई हामी चाहिँ के गरिन्छ? डेबिट गरिन्छ। त्यस कारणले यहाँ हेर्न सक्नुहुन्छ share application account debit, share discount account debit to share capital। र यो तलको पार्ट तपाईँहरूले देख्नु भएको छ, यो सबै के हो त? न्यारेसन हो हैन। यो पैसा पाएको हो, त्यस कारणले being share application money receive। तिनटै केसमा तपाईँले सेम चिज देख्न सक्नुहुन्छ। र यही पैसा कम्पनीले चाहिँ के गर्छ? सेयर क्यापिटलमा ट्रान्सफर गर्छ। त्यस कारणले हामीले न्यारेसनमा पनि के लेखेका छौँ? Being share application money transfer to share capital। यो त पारमा छ, त्यस कारणले हामीले एक्स्ट्रा केही पनि जोडेका छैनौँ। तर यो केसमा प्रिमियमको केसमा हेर्नुहुन्छ भने हामीले न्यारेसनमा कहाँसम्म चाहिँ सेम छ? ट्रान्सफर टु सेयर क्यापिटलसम्म सेम छ, प्लस यहाँ थपियो के? With premium. यानि कि यो प्रिमियमको केस भएको कारणले गर्दा यहाँ हामीहरूले प्रिमियम थपेका छौँ। त्यस्तै चाहिँ डिस्काउन्टको केसमा यहाँसम्म न्यारेसन सेम छ सेयर क्यापिटलसम्म, डिस्काउन्ट चाहिँ हामी के गरेका छौँ त? एड गरेका छौँ। त यो थियो हामीहरूको जर्नल। त लमसम बेसिसको जर्नल चाहिँ दुईटा जर्नल मात्रै बनाउनु पर्ने हुन्छ र कुनै कुनै बुकहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ दुईटा जर्नल नबनाएर हामी सिधा पनि बनाउन सक्छौँ। जस्तै यहाँ bank account debit to share application छ होइन, हामी डाइरेक्टली के गर्न सक्छौँ? यो क्रेडिट र यो डेबिट सेयर एप्लिकेसन त कट भयो, यो र यो चाहिँ के भयो? कट भयो। हामी के लेख्न सक्छौँ? Bank account debit to share capital। र प्रिमियमको केसमा के लेख्न सक्छौँ? Bank account debit to share premium to share capital। यानि कि सेयर एप्लिकेसनलाई छोडेर बाँकी जे चिज यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यो चिज चाहिँ डाइरेक्टली पनि यहाँ सो गर्न सक्नुहुन्छ। It's up to you. किन भने यो लमसमको जुन जर्नल छ यो चाहिँ हामीले चाहिँ मोस्टली देखेका छौँ issue of share other than क्यासको कन्डिसनमा बिचमा चाहिँ यस्तो चाहिँ क्वेसन चाहिँ जोड्छ। त त्यस बेलामा हामीले यो दुईटा जर्नल देखाइराख्नु पर्ने आवश्यकता छैन, हामी सिधै चाहिँ bank account debit to share capital लेख्न सक्छौँ। प्रिमियममा छ भने bank account debit to share premium to share capital हो। त्यस कारणले त्यो धेरै झुकिन पर्दैन। इक्जाम पोइन्ट अफ भ्यूबाट यो क्वेसन चाहिँ 5 नम्बरको क्वेसनमा चाहिँ सोध्दैन, 5 मार्क्समा सोध्ने क्वेसन चाहिँ छुट्टै छ जुन इन्स्टलमेन्ट बेसिसमा चाहिँ हामी पढ्नेछौँ। अब चाहिँ मैले नेक्स्ट यहाँ चाहिँ लमसम बेसिसको लागि एउटा क्वेसन र त्यसको सोलुसन चाहिँ गर्न जाँदैछु, हेर्नु होला। So let's begin with the question first. र यो क्वेसनमा चाहिँ म प्रिमियम, डिस्काउन्ट र पार एकैचोटि चाहिँ तिनटैले चाहिँ एउटै क्वेसनमा चाहिँ के गर्छु त? इन्क्लुड चाहिँ गर्छु। यो चाहिँ तपाईँले चाहिँ स्क्रिनसट लिए पनि भयो वा तपाईँले फेरि भिडियोलाई पज गरेर ब्याक गरेर चाहिँ हेर्न पनि सक्नुहुन्छ। यो क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, XYZ Company Limited issued 1000 share of rupees 100 each under below condition। मैले एउटै क्वेसनमा तिनटै कन्डिसनलाई चाहिँ जोड्ने कोसिस चाहिँ गरेको छु ताकि तपाईँलाई चाहिँ तिनटै कन्डिसन चाहिँ एउटै क्वेसनमा चाहिँ के होस् त? क्लियर होस्। सेपरेट सेपरेट क्वेसन गऱ्यो भने भिडियो झन् लामो हुँदै जान्छ र तपाईँलाई इरिटेटिभै लाग्न सक्छ। That's why I am going to Solve all this three condition in the same question. र at par, at 10% premium, at 10% discount. रिक्वायर्डमा के छ? Journal entry for issue of share. हामीले जाँचमा के गर्ने हो त? हामीले जाँचमा जर्नलको फर्मेट बनाउने हो। सो I hope जर्नलको फर्मेट तपाईँहरूले कक्षा 11मा धेरैचोटि बनाउनु भएको छ होला, राइट? यहाँ पनि हामीले चाहिँ जर्नल एन्ट्रीको मार्फतबाट चाहिँ के गर्छौँ त? सोल्युसन चाहिँ गर्छौँ। र यो जर्नलको चाहिँ फर्मेट तपाईँहरूले भुल्न चाहिँ हुँदैन। अब आउनुहोस्, जस्तो मैले तपाईँलाई भनेको थिएँ, पार भए पनि, प्रिमियम भए पनि, डिस्काउन्ट भए पनि सुरुको जुन जर्नल छ, bank account debit to share application, सबैको लागि चाहिँ के हुन्छ त? सेम हुन्छ। That's why म यो तिनटै कन्डिसनको लागि एउटै जर्नल चाहिँ, कमन जर्नल चाहिँ यहाँ म लेख्न जाँदैछु। Bank account debit to share application account. र यो केसमा हामी यो मानेर हिँड्छौँ कि कम्पनीले जतिवटा सेयर इस्यु गर्यो, पब्लिकले त्यतिवटा सेयरलाई चाहिँ के गर्यो त? अप्लाई पनि गर्यो, वा जति पब्लिकले अप्लाई गर्यो कम्पनीको सेयर पनि के थियो त? बराबर थियो। त हामी चाहिँ क्वान्टिटी चाहिँ एप्लिकेसन क्वान्टिटी र नम्बर अफ सेयर चाहिँ के गर्छौँ त? एउटै लिएर चाहिँ हिसाब गर्दैछौँ हो। अब यहाँ चाहिँ हाम्रो नम्बर अफ सेयर कति छ? 1000। त्यस कारणले 1000 मल्टिप्लाई बाई सेयरको प्राइस कति छ? 100। यो पारको कन्डिसनमा हो, 100 रुपिसले के गर्ने त? मल्टिप्लाई गर्ने यहाँ हो। यहाँ कति भयो त तपाईँको? डेबिटमा 1 लाख हो, अनि क्रेडिटमा पनि कति भयो त? यहाँ लेख्नुहोस्, being share application money received issued at par. अब यो पार लेखे पनि भयो, नलेखे पनि भयो, केही फरक पर्दैन। अब यो त भयो, यदि 100 रुपियाँको सेयरलाई 100 रुपियाँमा इस्यु गरेको छ भने पैसा कति पाउने भयो कम्पनीले? 1000 मल्टिप्लाई बाई 100, यो नम्बर अफ सेयर अनि यो सेयरको प्राइस 1 लाख रुपियाँ हो। तर इन केस यहाँ जुन देख्नु तपाईँहरूलाई 100 रुपियाँको सेयरलाई 10% प्रिमियममा, यानि कि सेयरको प्राइस कति भयो? 100 रुपियाँ त त्यसको पार भ्यालु छ र 10%ले प्रिमियम कति भयो? 10। यो कति हुने भयो? 110। अब यहाँ यदि प्रिमियममा इस्यु गरेको छ भने यही चिज इस्युड एट प्रिमियममा छ भने, के चिज इस्युड एट प्रिमियममा छ भने एप्लिकेसनको पैसा देखाउँदाखेरि के गर्नु पर्यो? Bank account debit to share application account. अब यहाँ कति आउने भयो? 1000 मल्टिप्लाई बाई प्रिमियमको रेट कति आयो? 110, 110। अब यो तपाईँले मल्टिप्लाई गर्नु, कति भयो? 1,10,000। यहाँ पनि कति हुने भयो? 1,10,000 हो। अब न्यारेसनमा सेम चिज लेख्नुहोस् तपाईँहरूले, being share application money received with premium हो। त्यस्तै यदि डिस्काउन्टमा इस्यु गरेको छ भने केमा? इस्युड एट डिस्काउन्ट हो। अब सेयरको प्राइस कति छ? 100 रुपियाँ र 100 रुपियाँको 10% डिस्काउन्ट कति हुन्छ? 10। डिस्काउन्ट छ भने घटाउनु, प्रिमियम छ भने के गर्ने? जोड्नु। अब सेयरको प्राइस कति हुने भयो? 90 रुपियाँ। हामीले के लेख्न सक्छौँ? Bank account debit to Share application account. यहाँ लेख्नुहोस् नेरेसनमा being share application money received except discount हो। अब हेर्नुहोस् त, फेरि 1000वटा सेयर छ। अब सेयरको प्राइस कति आयो? 90 रुपियाँ। त्यस कारणले मल्टिप्लाई बाई 90 गर्नुहोस्, कति भयो? 90,000 डेबिटमा र 90,000 फेरि कहाँ हुन्छ? क्रेडिटमा। अब तपाईँले यसको जर्नल चाहिँ तिनटै कन्डिसनको जर्नल चाहिँ सेम छ, तर खालि के फरक परेको छ? पैसा मात्रै फरक परेको छ। हेर्नुहोस् त, journal is same but rate is only different र पैसा पनि के आएको छ त? फरक आएको छ। त यो जर्नल हामी चाहिँ फर्स्ट पार्टको जर्नल चाहिँ सिद्ध्याएका छौँ। अब सेकेन्ड पार्टको जर्नल, यदि सेयरलाई पारमा इस्यु गरेको भए सेकेन्ड पार्टको जर्नल के र प्रिमियममा गरेको भए सेकेन्ड पार्टको जर्नल के, म वान बाई वान चाहिँ यहाँ यो पार, यो प्रिमियम, यो डिस्काउन्ट। Issued at par. अघि चाहिँ हामीले चाहिँ फर्स्ट पार्ट गऱ्यौँ, यानि कि पैसा आउँदाखेरिको पार्ट। अब त्यो पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि के लेख्ने? जर्नलमा मैले पहिला पनि लेखिदिएको छु, फेरि त्यही जर्नल म यहाँ लेख्न जाँदैछु। Share application account debit to share capital account being share application money transferred to share capital हो। प्रिमियमको लागि पनि जर्नल पहिला लेखिहालौँ। Share application account debit to share premium account to share capital account. Same narration लेख्नु, share application money received with share application money transferred to share capital and share premium हो। डिस्काउन्टको लेख्नुहोस्, share application account debit share discount account debit to share capital account हो। लेख्नुहोस्, being share application money transferred to share capital except discount. ल हैन, यो त भयो जर्नल सेकेन्ड पार्टको। अब चाहिँ हामी चाहिँ यहाँ फिल गरौँ। सबभन्दा पहिला थियो पारमा, त नम्बर अफ सेयर कति थियो? 1000 र यसको प्राइस कति थियो पारको? 100 रुपियाँ। यहाँ पनि 1 लाख र सेयर क्यापिटलमा पनि कति जाने भयो? 1 लाख हो। तर प्रिमियमको केसमा सेयरको प्राइस कति थियो? 110। त्यस कारणले 1000 मल्टिप्लाई बाई 110, यो भयो तपाईँको 1,10,000 हो। अब यो 1,10,000 मध्ये 10,000 चाहिँ प्रिमियमको हो र 1 लाख चाहिँ के को हो त? क्यापिटलको हो। यो कसरी सो गर्न सक्नुहुन्छ? 1000 मल्टिप्लाई बाई 10 हो, यो 10,000 तपाईँको प्रिमियमको पैसा हो र यहाँ चाहिँ 1000 मल्टिप्लाई बाई 100 कति? 1 लाख हो। त्यसै गरी यहाँ पनि त्यस्तै छ।
यसमा चाहिँ 1000 मल्टिप्लाई बाई डिस्काउन्टमा इस्यु गर्दाखेरि प्राइस कति आयो? 90। That's why 90, यहाँ 90,000 भयो डेबिटमा। र डिस्काउन्टको पैसा चाहिँ 1000 मल्टिप्लाई बाई डिस्काउन्टको रेट पनि कति छ? 10 रुपियाँ। त्यस कारण 10 कति भयो? 10,000। र सेयर क्यापिटलमा यो दुइटै जोडिदिनुहोस्, कति हुने भयो? 1 लाख। त यो चाहिँ मैले सोलुसन चाहिँ तपाईँलाई गरेर देखाएँ र सबै केसलाई एकैचोटि चाहिँ मैले जोडेँ, होइन, पार्ट पार्ट चाहिँ बनाएन। तपाईँले चाहिँ कन्फ्युजन छ भने भिडियोलाई फेरि के गर्नु होला, पोज गरेर चाहिँ एकचोटि रिसिप्टको हेर्न सक्नुहुन्छ, एकचोटि यो ट्रान्सफरको केसहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी लागौँ नेक्स्ट टपिकमा, issue of share on cash on installment basis, यानि कि सेयरलाई इन्स्टलमेन्टमा चाहिँ पैसा चाहिँ हामी माग्छौँ भने त्यस बेला जर्नल कस्तो देखिन्छ। अब यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यदि सेयरको पैसालाई हामीले इन्स्टलमेन्ट बेसिसमा यदि माग गर्छौँ भने, होइन, त्यसलाई चाहिँ हामीले कसरी देखाउने त? कम्पनीले सेयरको पैसालाई तिनवटा किस्ताबन्दीमा माग्ने गर्छ मोस्टली, होइन। एउटा छ तपाईँको एप्लिकेसन, नेक्स्टमा छ तपाईँको एलटमेन्ट र लास्टमा छ तपाईँको कल। यो कलको पैसालाई पनि दुई तिनचोटि पाँचचोटिमा जति माग्न सक्यो माग्न चाहिँ सक्छ, तर हामी चाहिँ त्यसलाई के बुझ्छौँ? कल बुझ्छौँ, होइन। एप्लिकेसन भनेको के हो त? एप्लिकेसनको किस्ताबन्दी भनेको के हो त? एप्लिकेसन भनेको कम्पनीले पैसा माग्दाखेरि पहिला के भन्छ, तपाईँले सेयर पाउनको लागि आवेदन दिँदाखेरि यति रुपियाँ दिनु होला। एकछिनको लागि हामी मानौँ एउटा सेयरको दाम छ 100 रुपियाँ हो, अनि कम्पनीले के भन्छ, तपाईँले एप्लिकेसनको बेलामा एउटा सेयरको लागि चाहिँ 30 रुपियाँ चाहिँ दिनुहोला, वा एउटा एप्लिकेसन दिए बापत कति रुपियाँ तिर्नु होला, 30 रुपियाँ। एलटमेन्ट भनेको के हो? हामीले यहाँ बुझ्न एकदमै जरुरी छ। What is allotment? हामीले के बुझ्न पर्छ भने कुनै पनि पब्लिकले एप्लिकेसन दिन्छ भन्दैमा उसले सेयर पाएको चाहिँ होइन, किनभने हामीले पहिला एप्लिकेसन दिन्छौँ र कम्पनीले डिसाइड गर्छ कतिवटा सेयर दिने हो। अब सेयर दिँदाखेरि तपाईँले जतिवटा एप्लिकेसन दिनु भएको छ त्यतिवटा सेयर पनि दिन सक्छ, वा जतिवटा एप्लिकेसन दिनुभएको छ त्योभन्दा कम सेयर पनि दिन सक्छ। त्यसभन्दा बढी चाहिँ पाउँदै पाउनुहुन्न। अब तपाईँले माग गर्नुभयो 10वटा सेयर, अनि कम्पनीले तपाईँले 12वटा सेयर चाहिँ दिँदैन। या त एप्लिकेसन बराबरको सेयर दिन्छ या तपाईँलाई एप्लिकेसनभन्दा कम सेयर दिन्छ। त्यो दिनु कामलाई हामीले चाहिँ के भनिन्छ? एलटमेन्ट भनिन्छ। अनि कम्पनीले के भन्छ भने ल तपाईँलाई 10वटा सेयर एलट भइसकेको छ, अब तपाईँले एलटमेन्ट बापत 40 रुपियाँ पैसा ल्याउनुहोस् हो। त यो पैसा कतिखेर कम्पनीले माग्छ त? जब कम्पनीले एप्लिकेन्ट्सलाई यानि कि पब्लिकले जसले एप्लिकेसन भरेको छ उनीहरूलाई सूचना दिन्छ, जानकारी दिन्छ कि तपाईँलाई यतिवटा सेयर एलर्ट भइसकेको छ र यतिवटा सेयर पाए बापत तपाईँले के गर्नुहोस् त, एलटमेन्टको पैसा दिनुहोस्। अब हेर्नुहोस् त, 100 रुपियाँमा 30 रुपियाँ एप्लिकेसनको भयो अनि एलटमेन्टको 40 रुपियाँ। त्यस्तै लास्टमा कम्पनीले भन्न सक्छ अब कल बापत तपाईँले मलाई 30 रुपियाँ दिनुहोस् हो। यानि कि यहाँ हेर्न सक्नुहुन्छ कम्पनीले तिनवटा किस्ताबन्दीमा 100 रुपियाँ पैसा माग गरेको छ। त हामीले हरेक किस्ताबन्दीको लागि छुट्टा छुट्टै जर्नल बनाउन पर्ने हुन्छ र हरेक किस्ताको लागि दुईटा जर्नल, जस्तै हामी लमसममा बनायौँ त्यस्तै यहाँ पनि सेम चिज हुन्छ, हैन। अब इन्स्टलमेन्ट बेसिसमा पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि हैन पारमा पनि इस्यु गर्न सक्छ, प्रिमियममा पनि इस्यु गर्न सक्छ र डिस्काउन्टमा इस्यु गर्न सक्छ। अब इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गर्दाखेरि यो पारको त कुनै समस्या भएन, राइट? तर यदि कम्पनीले प्रिमियम र डिस्काउन्टमा सेयर इस्यु गर्छ भने यो पैसालाई हामीले कति बेला देखाउने त, हैन? समस्या कहाँ छ भने यो प्रिमियम र डिस्काउन्ट त क्वेसनले भन्यो, तर क्वेसन हैन? मैले के भने भने क्वेसनले सेयरलाई पारमा पनि इस्यु गर्न सक्छ, प्रिमियममा पनि इस्यु गर्न सक्छ र डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ। क्वेसनले आफैले कहिलेकाहीँ यो कुरा चाहिँ मेन्सन गरेर दिन्छ, प्रिमियमलाई कहाँ देखाउने, डिस्काउन्टलाई कहाँ देखाउने। यदि क्वेसन साइलेन्ट छ, क्वेसनले केही पनि भन्दैन प्रिमियम कहाँ देखाउने वा डिस्काउन्ट कहाँ देखाउने, हामी त्यो केसमा जहिले पनि प्रिमियम र डिस्काउन्टलाई कहाँ सो गर्ने त? एलटमेन्टको बेलामा सो गर्ने हो। यदि क्वेसनले भन्छ होइन प्रिमियमलाई एलटमेन्टमा नभएर कलमा देखाउनुहोस् हो, त यो क्वेसनमा क्लियरली मेन्सन गरेको छ भने हामी त्यसै बेला चाहिँ हामीले यो कुरा देखाउनु पर्छ। तर यदि क्वेसन साइलेन्ट छ कि प्रिमियमको पैसा कहाँ देखाउने भन्ने कुरा क्वेसन साइलेन्ट छ भने यो चिजलाई चाहे डिस्काउन्ट होस् चाहे प्रिमियम होस्, यसलाई हामी कति बेला देखाउने त? एलटमेन्टको बेलामा देखाउने। अब आउनुहोस्, अब यही क्वेसनमा पारमा छ 100 हो, मानौँ प्रिमियम एट the rate 10% छ, त प्रिमियमको कति रुपियाँ भयो? 10, र डिस्काउन्टको केसमा पनि एट the rate 10%ले 10 रुपियाँ डिस्काउन्ट छ हो। अब क्वेसनमा कस्तो दिन्छ भने हैन, जस्तै एप्लिकेसनमा यही 100 रुपियाँलाई के गर्यो, एप्लिकेसनमा 30 रुपियाँ माग्यो, एलटमेन्टमा 50 रुपियाँ माग्यो र कलको बेलामा 30 रुपियाँ माग्यो हो। र यहाँ क्वेसनमा यहाँ लेख्छ इन्क्लुडिङ प्रिमियम, के लेख्छ? इन्क्लुडिङ प्रिमियम हो। त यो शब्दले के भन्छ भने जुन यो 50 रुपियाँ छ, यो 50 रुपियाँमा प्रिमियमको पैसा पनि इन्क्लुडिङ छ। त यो 50 रुपिस भनेको के हो? 40 प्लस 10, किन प्रिमियमको पैसा कति छ? 10 हो। यदि क्वेसनले एक्सक्लुडिङ भन्यो भने के चिज एक्सक्लुडिङ भन्छ भने के बुझ्ने, यसमा हामीले त्यो प्रिमियमको पैसा थप गर्न पर्छ। त एक्सक्लुडिङ भने यो पैसा फेरि त्यसरी दिँदैन। अब यहाँ के गर्छ, यहाँ 40 रुपियाँ लेखिदिन्छ। अब त 40मा 10 रुपियाँ थप्ने बित्तिकै फेरि कति भयो? 50। त प्रिमियमको केसमा इन्क्लुडिङ छ भने यसैको भित्र बुझ्ने, एक्सक्लुडिङ छ भने जति प्रिमियमको पैसा छ त्यसलाई चाहिँ के गरिदिने त? थप गरिदिने। तर डिस्काउन्टको केसमा, के को केसमा? डिस्काउन्टको केसमा अहिले त यो कति छ? 100 रुपियाँ छ, 30 10 30 40 र 30 गर्दाखेरि यो कति भयो? 100 भयो। तर यो पुरै पैसा दिएर यदि इन्क्लुडिङ भन्छ भने, के चिज इन्क्लुडिङ भन्छ भने, इन्क्लुडिङ डिस्काउन्ट भन्छ भने हामी के बुझ्न पर्यो? यही 40 रुपियाँमा 30 रुपियाँ एलटमेन्टको हो र 10 रुपियाँ चाहिँ के को हो त? डिस्काउन्टको हो। ठिक छ। तर यदि क्वेसनमा एक्सक्लुडिङ भन्यो, के चिज एक्सक्लुडिङ भन्यो भने यहाँ पैसा अब कति दिन्छ? 30 रुपियाँ। भनेपछि यो 30 रुपियाँमा हामी के गर्नु पर्यो? 10 रुपियाँ फेरि चाहिँ के गर्नु पर्यो? एड गर्नु पर्यो। अनि बल्ल कति हुन्छ? 40। सो एनी how हामीले पुगाउन कति पर्यो? 100 रुपियाँ। त्यो चाहिँ यो डिस्काउन्टको केसमा 100 रुपियाँ पुगाउनु पर्यो हो। थप्दाखेरि हुन्छ कि घटाउँदाखेरि हुन्छ कि के गर्दाखेरि हुन्छ, यो हाम्रो 100 पुग्न पर्यो। प्रिमियममा छ भने के हुनु पर्यो? 100 भन्दा बढी हुनु पर्यो। किन हामीले चाहिँ सेयरको दाम कति लिएका छौँ? 100 रुपियाँ। त यो कुरा चाहिँ अलि विशेष ध्यान दिनु होला। यो बहुत ट्रिकी छ। यो तपाईँलाई यो फरफिचरको च्याप्टरमा पनि यो चिजले बहुतै झुक्क्याउँछ। यो चिज एकदमै इम्पोर्टेन्ट छ। डिस्काउन्टको केसमा जहिले पनि के बुझ्नु होला भने क्वेसनले कहिले पनि इन्क्लुड गरेर दिँदैन। हामी जहिले पनि के गर्ने? एड गर्ने। इन्क्लुडिङ भने पनि एक्सक्लुडिङ भने पनि डिस्काउन्टको पैसालाई चाहिँ के गर्ने? एड गर्ने। तर 100 रुपियाँ गरेर पुरा गरेर दिएको छ भने अनि बल्ल के बुझ्ने यहाँ छ होइन भने क्वेसनले त्यस्तो दिँदैन। हामीले डिस्काउन्टको केसमा प्लस चाहिँ गर्ने हो। अब एउटा हामी क्वेसन लिउँ होइन, यो क्वेसनबाट चाहिँ हामी सरी पहिला चाहिँ हामी त्यसको जर्नल बनाऊँ कि एप्लिकेसनको बेलामा के जर्नल हुन्छ, एलटमेन्टको बेलामा के जर्नल हुन्छ र कलको बेलामा के जर्नल हुन्छ। अघि नै हामी चाहिँ लमसम बेसिसमा गरे जस्तै अब चाहिँ हामीले चाहिँ इन्स्टलमेन्ट बेसिसमा पैसा माग्दाखेरि जर्नल एन्ट्री के बनाउनु, यो तिनटैको म चाहिँ जर्नल एन्ट्री बनाउन जान्छु। अब यो जर्नलमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले तिनवटा इन्स्टलमेन्टको जर्नल छुट्टा छुट्टै लेखिदिएको छु र मैले भनेको थिएँ हरेक इन्स्टलमेन्टको हामीले दुईवटा जर्नल पास गर्न पर्छ। हामी लमसममा गर्दा पनि के गरेको थियौँ? दुईवटा जर्नल पास गरेको थियौँ। एप्लिकेसनको बेला पनि दुईवटा जर्नल, एलटमेन्टको बेला पनि दुईवटा जर्नल र सेयर कलको बेला पनि दुईवटा जर्नल। यसमा तपाईँले हेर्नुहुन्छ भने दुईटै जर्नल जुन यहाँ चाहिँ जर्नल छवटा जर्नल जुन तपाईँले देख्नुहुन्छ नि, यो सबैमा के कुराहरू कमन छन् जुन मैले तपाईँहरूलाई भन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ, सेयर एप्लिकेसनको बेलामा हामीले पहिला के देखाउनु पर्यो? Bank account debit to share application account। किन होला? किनभने एप्लिकेसन दिँदाखेरि त पहिला पैसा आउँछ। That's why we show bank account debit to share application account। अब यो एप्लिकेसनमा आएको पैसालाई हामी चाहिँ के गर्छौँ? सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ हो। त्यस्तै छ सेयर एलटमेन्ट। अब हेर्नुहोस् त, सेयर एलटमेन्टको बेलामा हामीले पहिला ब्याङ्क एकाउन्ट लेखेका छैनौँ, ब्याङ्क एकाउन्ट हामीले पछि लेखेका छौँ। किन त? एलटमेन्टको पैसा कसैले पहिल्यै दिँदैन नि त हो। जब कम्पनीले भन्छ कि तपाईँले यतिवटा सेयर पाउनुभयो र यतिवटा सेयर पाए बापत तपाईँले यो पैसा चाहिँ दिनुहोस्, जुन हामीले अघि नै गरेका थियौँ 30, 50 अनि 30, यो 40 रुपियाँ प्लस 10 रुपियाँ। यानि कि कम्पनीले भन्छ तपाईँको यतिवटा सेयर एलट भएको छ, अब तपाईँले एलटमेन्टको पैसा दिनुहोस्। त यो भनेको ड्यु हो, यानि कि यो कम्पनीले लिनुपर्ने पैसा हो र यो भनेको के हो? यो कम्पनीले पाएको पैसा हो। त्यस कारणले पहिला हामी ड्यु देखाउँछौँ अनि बल्ल के देखाउँछौँ? रिसिप्ट देखाउँछौँ। तर एप्लिकेसनको केसमा पहिला पैसा आउँछ, त्यस कारणले यो हामी चाहिँ पहिला देखाउँछौँ र बाँकीको केसमा पहिला ड्यु देखाउँछौँ अनि बल्ल के देखाउँछौँ त? रिसिप्ट देखाउँछौँ। अब यहाँ चाहिँ मैले केही खाली ठाउँ छोडेको छु। किन छोडेको छु त? एलटमेन्टमा प्रिमियम पनि हुन सक्छ र अर्को के हुन सक्छ? डिस्काउन्ट पनि हुन सक्छ हो। त डिस्काउन्ट भनेको कम्पनीलाई चाहिँ के हो? घाटा हो। त्यस कारणले त्यो डिस्काउन्ट कतिखेर देखाउने? अघि नै पनि मैले भने, डिस्काउन्टलाई एलटमेन्टको बेलामा देखाउने, प्रिमियमलाई पनि एलटमेन्टको बेलामा देखाउने हो, यदि क्वेसनले केही पनि भनेको छैन भने। तर क्वेसनले स्पेसिफाई गरेको छ भने जति बेला भनेको छ त्यति बेला देखाउने। सो डिस्काउन्ट is loss, त्यस कारणले हामी के गर्छौँ? सेयर डिस्काउन्ट एकाउन्ट डेबिट गर्छौँ हो। तर यदि प्रिमियम छ भने, प्रिमियम भनेको त कम्पनीलाई फाइदा हो, त्यस कारणले हामी के लेख्छौँ? To share premium account. तर हामीले ध्यान के दिन पर्छ भने कम्पनीले सेयर इस्यु गर्दाखेरि त्यो तिनवटा कन्डिसन मध्ये एउटा कन्डिसन मात्रै हो, या त पार या त प्रिमियम या त डिस्काउन्ट। यदि पारमा इस्यु गरेको छ भने यो डिस्काउन्ट पनि आउँदैन, प्रिमियम पनि आउँदैन। सिधा के लेख्ने? Share allotment account debit to share capital। तर यदि क्वेसनले भन्छ डिस्काउन्टमा इस्यु भएको छ भने यो सेयर प्रिमियम चाहिँ के हुन्छ? गायब हुन्छ, सेयर डिस्काउन्ट मात्र यहाँ हामीले लेखिन्छ। तर यदि क्वेसनले भन्छ होइन, हामीले चाहिँ प्रिमियममा इस्यु गरेका छौँ भने यो डिस्काउन्टले चाहिँ के गरिदिने? गायब गरिदिने र सेयर प्रिमियमलाई यहाँ लेख्ने। र न्यारेसनमा के लेख्ने? Being share allotment money due। यदि पारको लागि छ भने यति मात्रै लेख्ने। यदि प्रिमियमको लागि छ भने के लेख्ने? With premium. र यदि डिस्काउन्टको लागि छ भने विथ डिस्काउन्ट। अब कन्डिसन जस्तो छ त्यस्तो लेख्ने हो। यदि पारमा मात्रै छ भने यहाँ ड्युसम्म लेख्ने हो। यदि प्रिमियममा छ भने ड्यु विथ प्रिमियम, डिस्काउन्टमा छ भने विथ डिस्काउन्ट। त पहिला यहाँ ड्यु देखाउने अनि बल्ल रिसिप्ट देखाउने। त्यस्तै यहाँ पनि सेम छ हो।
पहिला चाहिँ सेयर कलको पैसा ड्यु देखाउने अनि बल्ल यहाँ रिसिप्ट देखाउने। अब हेर्नुहोस् त, तपाईँलाई जाँचमा यो सबै जर्नल याद गर्नुपर्ने आवश्यकता छैन, दुईटा जर्नल मात्रै याद गरे पनि भयो। हेर्नुहोस् त, कमन के छ? ब्याङ्क एकाउन्ट डेबिट, यो सबैमा ब्याङ्क एकाउन्ट डेबिट छ। यहाँ छ सेयर एप्लिकेसन हो, र यहाँ एप्लिकेसनको ठाउँमा के छ? एलोटमेन्ट छ। यसको ठाउँमा के छ? कल छ। यानि कि हामीले यो एउटा मात्र जर्नल याद राख्ने बित्तिकै यो दुइटैको यो जर्नल चाहिँ के भयो? सेम भयो। खालि हामी यहाँ नाम मात्रै चेन्ज गर्नु पर्यो हो। त्यस्तै यो जर्नल हेर्नुहोस् त, यहाँ पनि के छ? सेम छ कि नै हेर्नुहोस् त। हो, सेयर एप्लिकेसनको ठाउँमा के लेखेको छ? सेयर एलोटमेन्ट एकाउन्ट। अनि यहाँ के छ? Share capital. यहाँ तपाईँले सेयर क्यापिटल देख्न सक्नुहुन्छ हो। यही चिज फेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, सेयर एप्लिकेसनको ठाउँमा के छ? Share call. अब फर्स्ट कल हो कि सेकेन्ड कल हो, जे छ यहाँ भन्ने। र के छ फेरि यहाँ? टु सेयर क्यापिटल। यहाँ पनि के छ? टु सेयर क्यापिटल हो। त यो जुन जर्नल छ यो नर्मल जर्नल हो यो, हैन? यसपछिका अरू केसेसहरू पनि छन्, जस्तै कल्स इन एरियर भएको बेलामा के गर्ने, कल्स इन एडभान्सको बेलामा के गर्ने, यदि सेयरलाई हैन मिक्स एलटमेन्टमा वा प्रोरेटा बेसिसमा चाहिँ सेयर इस्यु गरेको छ, बाँडफाँड गरेको छ भने के गर्ने, त्यसको लागि चाहिँ हामी छुट्टै पार्ट बनाउँछौँ। र अर्को तेस्रो पार्टमा चाहिँ इक्जाममा कसरी क्वेसन सोध्छ र त्यसको सोलुसन कसरी गर्ने हो, हामी इक्जाम टाइप क्वेसन चाहिँ थर्ड पार्टमा चाहिँ गर्नेछौँ। सेकेन्ड पार्टमा चाहिँ हामी calls in arrears, calls in advance र प्रोरेटा एलोटमेन्ट अफ सेयर यसको बारेमा चाहिँ छलफल चाहिँ गर्नेछौँ। त अहिलेको लागि म चाहिँ यहाँ यो जुन जर्नल लेखेको छु यो जर्नल भनेको नर्मल, यसमा कुनै टर्म्स एन्ड कन्डिसन छैन हो। यसमा एउटै टर्म्स एन्ड कन्डिसन छ, प्रिमियममा छ कि डिस्काउन्टमा। So this is the normal journal entry for the normal question. त क्वेसनको पारा जस्तो जस्तो चेन्ज हुँदै जान्छ, हामीले यो जर्नलको पनि फर्मेट चाहिँ के हुन्छ, चेन्ज हुँदै जान्छ। यसको एन्ट्रीहरू चाहिँ के हुन्छ, फरक हुँदै जान्छ। बाँकी सबै चिज सेम हो, तर जुन जुन कन्डिसन थपिन्छ त्यो त्यो कन्डिसन चाहिँ हामी थप्दै जाने हो। कसरी गर्ने हो त्यो हामी नेक्स्ट पार्टमा चाहिँ डिस्कस गर्नेछौँ। अहिलेको लागि यसको एउटा हामी चाहिँ के गरौँ त, क्वेसन गरौँ, ताकि तपाईँलाई चाहिँ के होस् त, क्लियरिटी होस् कि इन्स्टलमेन्ट बेसिसमा चाहिँ इस्यु गर्दाखेरि के हुन्छ। तिनटै केसमा एउटै क्वेसनमा चाहिँ गर्न जाँदैछु, else again the video will be long. यो भयो हामीहरूको क्वेसन र यो चाहिँ हामी गर्न जाँदैछौँ सोलुसन। सो सबभन्दा पहिला हामीले एप्लिकेसनको जर्नल बनाउनु पर्यो, एलटमेन्टको अनि फाइनल कलको। र हरेक इन्स्टलमेन्टको मैले के भनेको थिएँ, दुईटा जर्नल हुन्छ। त एप्लिकेसनको बेलामा सबभन्दा पहिला के लेख्ने, Bank account debit to share application account हो। नेरेसन लेखिदिनुहोस्, being share application money received हो। हाम्रो टोटल नम्बर अफ सेयर कति छ, 5000। एप्लिकेसनको रेट कति छ, 3। That's why 5000 into 3 कति भयो, 15,000 हो। कम्पनीले 5000वटा सेयर इस्यु गरेको छ, जसको दाम छ कति, 10 रुपियाँ। पारको केस, प्रिमियमको केस र डिस्काउन्ट केस हामी चाहिँ यहाँ छुट्टा छुट्टै गर्छौँ। सबभन्दा पहिला हामी चाहिँ पारको गरौँ। त यो चाहिँ भयो फर्स्ट पार्ट एप्लिकेसनको। यसको सेकेन्ड पार्टको जर्नल के, Share application account debit to share capital account हो। यो सेयर एप्लिकेसनको पैसा यहाँ कति छ, जति यहाँ पैसा छ त्यही पैसा यहाँ लेख्ने 15,000। अब डेबिटमा 15,000 छ भने क्रेडिटमा पनि कति हुनु पर्यो, 15,000। सो डेबिट क्रेडिट चाहिँ के भयो, बल्ल बराबर भयो। यहाँ लेख्नुहोस् being Share application money transferred to share capital हो। त यो हाम्रो फर्स्ट जुन रिक्वायरमेन्ट थियो एप्लिकेसनको फर्स्ट पार्टको जर्नल चाहिँ हामी सिधाइसकेका छौँ। अब सेकेन्ड पार्टमा आउनुहोस्, एलटमेन्ट। एलटमेन्टको जुन कन्डिसन छ हो, यो सेयरमा पार, प्रिमियम र डिस्काउन्ट छ। यदि यो क्वेसन पारमा भएको भए हैन, यानि कि एकछिनलाई यहाँ ल्याउँ, पारको कन्डिसनमा एप्लिकेसनमा 3 रुपियाँ हो, एलटमेन्टमा 5 रुपियाँ र फर्स्ट कलमा 2 रुपियाँ। अब यसो गर्दाखेरि कति भयो? 10 रुपियाँ। यो पारको केस भयो, राइट? त हामीले चाहिँ यसको सोलुसन गर्दाखेरि पहिला पारको कन्डिसनमा ल्याउँ। अब यहाँ पारको चाहिँ मैले एलटमेन्टको चाहिँ लेखेको छैन हैन, तर हामी चाहिँ के गर्न सक्छौँ, पारको कन्डिसन छुट्टै हैन र प्रिमियमको कन्डिसन छुट्टै र डिस्काउन्टको कन्डिसन चाहिँ छुट्टा छुट्टै लेख्न सक्छौँ। पहिला यहाँ लियौँ हामीले पारको कन्डिसन। यदि पारमा इस्यु गरेको छ भने एप्लिकेसनको 3 रुपियाँ, एलटमेन्टको 3 रुपियाँ ल्याउँ र फर्स्ट कलको कति रुपियाँ ल्याउँ? 4 रुपियाँ। यो भयो तपाईँको पार हो। त्यस्तै तपाईँको प्रिमियमको कन्डिसनमा ल्याउँ त हामीहरू एप्लिकेसनको 3 रुपियाँ, एलटमेन्टको 5 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलको 4 रुपियाँ हो। यो भयो तपाईँको प्रिमियमको कन्डिसन हैन। अब डिस्काउन्टको कन्डिसन लिउँ, एप्लिकेसनमा 3 रुपियाँ, एलटमेन्टमा हो, एलटमेन्टमा लियौँ हामी 3 रुपियाँ र फर्स्ट कलमा पनि कति लियौँ? 4 रुपियाँ हो। अब हामी के बुझ्न सक्छौँ भने एलटमेन्टको यो 5 रुपियाँ भनेको 4 प्लस 1 हैन, र यो एलटमेन्टको बेलामा यो डिस्काउन्टको बेलामा 5%ले तपाईँको 50 पैसा मात्रै हुन्छ। त्यस कारणले यो 2.5 प्लस 50 पैसा हुन्छ र यो 4 रुपियाँ जे छ त्यो त छँदैछ। इक्जाममा यस्तो पोइन्टमा जाने क्वेसन चाहिँ दिँदैन। म यहाँ गर्दाखेरि यो क्वेसन लिँदाखेरि चाहिँ अलिकति फरक पर्यो। वा हामी के गर्न सक्छौँ, यो 5%लाई 10% मानेर गरौँ न हैन, यहाँ 3 प्लस 1 हैन। ल त पहिला चाहिँ यो पार र प्रिमियम र डिस्काउन्टको केस चाहिँ गरौँ। सबभन्दा पहिला चाहिँ पार छ। पारको बेलामा सेयर एलटमेन्ट के हुन्छ, यदि एट पार छ भने, पार छ भने एलटमेन्टको बेलामा के हुन्छ भने share allotment account debit to share capital account, यति हुन्छ हो। यहाँ लेख्न सक्नुहुन्छ being share allotment money due हो। यो भयो पारको केस। यदि पारको केसमा अब पाउनु पर्ने पैसा कति, 5000 इन्टु पारको रेट कति छ एलटमेन्टको 3 रुपियाँ इन्टु 3 कति भयो 15,000 डेबिटमा 15,000 क्रेडिटमा। अब यसको रिसिप्ट गर्दाखेरि के लेख्ने, Bank account debit to share allotment account. Journal लेख्नुहोस् being share allotment money receipt हो। यो भयो तपाईँको पारको केस।
अर्को केस लिउँ हामीहरू, जुन प्रिमियमको केस यहाँ मैले यहाँ लेखेको छु हैन, त्यसको यहाँ जर्नल हामी बनाउँ। लेखौँ एट प्रिमियममा हुन्थ्यो भने के हुन्थ्यो? यदि प्रिमियममा हुन्छ भने के लेख्ने? Share allotment account debit to share premium account to share capital account हो। यसको पनि अब रिसिप्ट चाहियो, के लेख्ने? Bank account debit to same चिज हुन्छ तर पैसा के हुन्छ? फरक हुन्छ, सेयर एलटमेन्ट एकाउन्ट हो। र यो चाहिँ न्यारेसन चाहिँ सेम लेख्नु होला, यहाँ जे लेखेको छु मैले त्यही चिज चाहिँ सेम लेख्नु होला हैन। अब यहाँ हेर्नुहोस् त, 5000 मल्टिप्लाई बाई हाम्रो एलटमेन्टको रेट कति छ? 5 rupees, that's why 5000 into 5 कति भयो? 25,000 हैन, 25,000। अब यो त पैसा हामीलाई थाहा थियो, यो सेयर प्रिमियमको पैसा पनि हामीलाई थाहा छ। प्रिमियमको रेट कति छ? 1 rupees, that's why 5000 multiply by 1 कति हुने भयो? 5000। अब यो डेबिट र क्रेडिट बराबर त छैन, डेबिट ठुलो छ क्रेडिट सानो छ, त डेबिटबाट क्रेडिट घटाउनुहोस् कति हुन्छ? 20,000 हो। अब हेर्नुहोस् त, यो सेयर एलटमेन्टमा पैसा कति लेख्ने त? अब यहाँ माथि हामीले पाउनु पर्ने पैसा कति छ? 25, त पाउँछ पनि कति? 25, यहाँ पनि 25,000 हो। यो थियो तपाईँको प्रिमियमको केस हो। त्यस्तै जाउँ हामी चाहिँ डिस्काउन्टको केसमा के लेख्ने त अब हैन। डिस्काउन्टको केसमा हेर्नुहोस् त, डिस्काउन्टको केसमा चाहिँ यहाँ हामी 15,000 15,000 I hope लेख्न बिर्सेका थियौँ, लेख्नु होला यो हैन। तर अहिले चाहिँ अब यो डिस्काउन्टको केसमा के गर्ने? डिस्काउन्ट त घाटा हो, त्यस कारणले के लेख्ने यहाँ? सेयर डिस्काउन्ट एकाउन्ट हो। अनि यहाँ के लेख्ने फेरि? टु सेयर क्यापिटल एकाउन्ट हो। अब सेयर एलटमेन्टमा कति लेख्ने? सेयर एलटमेन्टमा डिस्काउन्ट 1 रुपिस छ, एलटमेन्ट कति छ? 2 + 1, एलटमेन्ट 2, डिस्काउन्ट कति छ? 1। That's why हामी यहाँ के लेख्न सक्छौँ? 5000 मल्टिप्लाई बाई 2, यो 10,000 भयो। त्यस्तै डिस्काउन्टको पैसा चाहिँ 1 रुपियाँ छ, कति भयो? 5,000, र यहाँ चाहिँ कति भयो? 15,000 हो। अब यहाँ चाहिँ पैसा रिसिभ गर्दाखेरि अब हामीले 15,000 रुपियाँ पाइन्छ त? 15,000 पाउन्न नि त अब हैन। हामीले अब पाउने भनेको कति हो त? यहाँ हेर्नुहोस् त माथि सेयर एलटमेन्टमा पाउनु पर्ने पैसा कति? 10,000। त्यस कारण हामीले कति पैसा पाइन्छ? 10,000 हो। त यो भयो तपाईँको एलटमेन्टको, डिस्काउन्टको केस, प्रिमियम केस र पारको केस। अब हाम्रो लास्ट एउटा जर्नल बाँकी छ, त्यो भनेको फर्स्ट एन्ड फाइनल कलको जर्नल। त्यसको पनि हामी यहाँ सोलुसन गरौँ है। त पहिला हामी के गर्ने? पहिला ड्यु देखाउने, share first and final call account debit to share capital account. यहाँ लेख्नुहोस् being share first and final call money due हो। अब हाम्रो नम्बर अफ सेयर कति छ? 5000 इन्टु फाइनल कलको प्राइस कति छ हेर्नुहोस् त, 4 रुपिस। हामी कति लिन्छौँ यहाँ? 4, 5 4 जा 20,000। यहाँ पनि कति हुने भयो? 20,000। अब यही पैसा हामी चाहिँ के गर्नु पर्यो? रिसिभिङमा देखाउनु पर्यो। रिसिभ गर्दाखेरि के लेख्ने? Bank account debit to share first and final call account हो। त जति यहाँ पैसा पाउनु पर्ने छ त्यति पैसा हामीले यहाँ पाइन्छ, त्यस कारणले 20,000 20,000। किन? किनभने यो क्वेसनमा कुनै टर्म्स एन्ड कन्डिसन चाहिँ छैन। यहाँ लेख्नुहोस्, being share first and final call money received। त यो हामीले issue of share on installment बेसिसको पनि विभिन्न कन्डिसन राखेर चाहिँ क्वेसन चाहिँ गरेका छौँ। यो क्वेसन गरेको कारणले गर्दा चाहिँ भिडियो लामो भएको छ। म नचाहँदा चाहँदै पनि भिडियो लामो हुन पुगेको छ। धैर्य गरेर हेर्नु होला, किनभने यो सानो सानो कुराले चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ सिक्नुहुन्छ र यो कुराले गर्दा तपाईँले फर्दर क्वेसनहरू जुन गर्नुपर्नेछ, यो क्वेसनहरूलाई चाहिँ त्यही यो इन्फर्मेसनले के गर्छ, हेल्प गर्छ। मैले चाहेको भए धेरै कुराहरू चाहिँ स्किप गरेर चाहिँ पढाउन सक्थेँ, तर म चाहिँ अलिकति डिटेल म्यानरमा, ताकि तपाईँले कुनै स्टेपमा चाहिँ कन्फ्युजन नहोस्। That's why यो भिडियो चाहिँ अलि चाहिँ लामो भयो। एन्ड होप आजको यो क्लास चाहिँ धेरै राम्रो लाग्यो होला। र फेरि पनि भन्न चाहन्छु, यदि हाम्रो च्यानलमा तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज सब्सक्राइब बटन प्रेस गर्नुहोला र नोटिफिकेसनको बेल चाहिँ अन गर्नुहोला, ताकि हामीले जति पनि भिडियो पोस्ट गर्छौँ तपाईँ समक्ष चाहिँ इमिडिएटली चाहिँ आओस्। आजको लागि धन्यवाद। Thank you.